अहिले भर्खरै जुन वर्तमान सरकार जो जनताको बहुमतद्वारा जुन मतद्वारा बहुमतको एउटा चाहिँ पार्टी र सरकारको स्थापना भएको लगत्तै फेरि पनि समृद्ध वर्गको समुदायले गरिब र निमुखा वर्गहरूलाई देख्न नसके अहिले खोला किनारमा रहेका जति पनि सुकुम्बासीहरूलाई एउटा निहत्स रूपमा साँच्ची नै एउटा गैर जिम्मेवार गैर नागरिक बनाउनका लागि साँच्ची नै राज्यले एउटा खालको निर्ममतापूर्वक दमन गरेर अहिले नागरिकहरूको अस्तव्यस्त बनाएको छ। अहिले नागरिकलाई गैर नागरिक र सुकुम्बासीहरूलाई नि महासुकुम्बासी बनाउने जसले समृद्ध नेपाल सुखी नेपालीलाई जुन गर्नुपर्ने एउटा सुन एउटा विपरीत छ। त्यसका अलावा आज अखिल नेपाल सुकुम्बासी सङ्घले जुन प्रेस विज्ञप्ति गर्नुपर्छ र यस प्रेस विज्ञप्तिमा यहाँहरूलाई स्वागत गर्दै म प्रेस विज्ञप्तिका केही उद्देश्यहरू यहाँहरू बिचमा वाचन गर्न गइरहेको छु। यहाँहरूबाट अनुमति लिँदै म वाचन गर्न चाहन्छु। म लीलाबहादुर मोक्तान, अखिल नेपाल सुकुम्बासी सङ्घको केन्द्रीय उपाध्यक्ष। अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय समिति काठमाडौँ प्रेस विज्ञप्ति। अखिल नेपाल सुकुम्बासी सङ्घ देशभरका भूमिहीन दलित सुकुम्बासी अवस्थित बसोबासी सोबासी गुठी तथा वीरता पीडित र विभिन्न भूमि समस्या भएका श्रमजीवी समुदायको भूमि तथा आवासको अधिकारका लागि लामो समयदेखि सङ्घर्षरत एक जुझारु क्रान्तिकारी र सबैको साझा सङ्गठन हो। यसले भूमि अधिकारबाट वञ्चित नागरिकका संविधानद्वारा सुनिश्चित गरिएका सम्पूर्ण हक हित र अधिकारको कार्यान्वयनको लागि निरन्तरता आवाज उठाउँदै र सङ्घर्ष गर्दै आएको छ। हालै काठमाडौँ उपत्यका विफल, सिफल, टोखा, थापाथली, मनोहरा, गैरीगाउँ, सिनामङ्गल, बंसीघाट, बल्खु, आनमनगर, देवीनगर, बालाजु र स्वयम्भू लगायतका विभिन्न स्थानमा दशकौँदेखि बसोबास गर्दै आएका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी जनताको घरमा बुलडोजर लगाई जनताको संवैधानिक तथा मानव अधिकार उल्लङ्घन गर्दै अमानवीय तरिकाले उठीबास गराएको छ। सो कार्यलाई रोक्न सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिसकेपछि पनि विभिन्न बहानामा कोहलपुरमा डोजर चलाएको छ भने यो विध्वंसलाई देशभर सञ्चालन गर्न खोजेको देखिन्छ। देशका 77वटा जिल्लालाई गृह मन्त्रालयद्वारा जबरजस्ती बस्ती खाली गराउनका लागि पत्रकार गरिएको छ भन्ने स्थानीय तह र जनतालाई आतङ्कित बनाएको छ। यी श्रृङ्खलाबद्ध घटनाहरूबाट अखिल नेपाल सुकुम्बासी सङ्घले घोषणा गरेको सङ्घर्षको औचित्य पुष्टि भएको छ भन्ने भूमि समस्याबाट पीडित लाखौँ जनतासँग आफ्नो पुस्तौदेखि जोतभोग गरिएको जमिनको रक्षा गर्न सङ्घर्ष गर्नु बाहेक कुनै विकल्प नरहेको प्रमाणित भएको छ। तसर्थ हामी अखिल नेपाल सुकुम्बासी सङ्घले काठमाडौँ र कोहलपुरका जनतामाथि मचाएको डोजर आतङ्क सुकुम्बासी आत्महत्या गर्न बाध्य बनाइनु र जनताको खर्बौँ रुपियाँको सम्पत्ति नष्ट गरेको विरोधमा देशभरका जनताको जबरजस्ती उठीबस रोक्न र विधिसम्मत तरिकाले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा प्रदान गरी उनीहरूका संविधान प्रदत्त अधिकारहरूको रक्षा गर्न माग गर्दै विगतमा घोषणा गरेका सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिन र यही मिति 2083 वैशाख 31 गते घोषणा गरिएको पूर्वपश्चिम मेची महाकाली राजमार्ग चक्का जाम सफल बनाउन हार्दिक अपिल गर्दछौँ। विशिष्ट परिस्थितिमा अखिल नेपाल सुकुम्बासी सङ्घको नाममा घोषणा गरिएको भए तापनि यी सङ्घर्षका कार्यक्रमहरू देशभरका सबै पार्टी र विचारमा आस्था राख्ने भूमिहीन दलित सुकुम्बासी अवस्थित बसोबासी र आम समुदायको साझा सङ्घर्ष भएकोले सबैलाई आफ्नो अधिकारका लागि शान्तिपूर्ण सङ्घर्षमा सहभागी हुन र सबै राजनीतिक दल, जनवर्गीय सङ्गठनहरू, सङ्घ संस्थाहरू, पत्रकार तथा सञ्चारकर्मीहरू, सामाजिक अभियन्ताहरू, मानव अधिकारहरू र आम जनसमुदायहरू सहयोग गर्न सहकार्य, सहभागिता र ऐक्यबद्धताका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका सबै सदस्य र स्थानीय तहका सबै पदाधिकारीहरूलाई निर्वाचन पूर्व आफूले गरेका बाचाहरू स्मरण गर्न र लाखौँ जनताको पक्षमा उभिन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रमबाट आम जनता समुदाय पर्न जाने असरप्रति क्षमा याचना गर्दै यो सङ्घर्ष लाखौँ जनताको भूमि अधिकार हो, कसैलाई हानि नोक्सानी पुर्याउने होइन। त्यसैले आफ्नो पुस्तौँदेखि भोगचालन गरेको जमिन र अधिकारको रक्षाका शान्तिपूर्ण सङ्घर्षमा उत्रिन बाध्य निमुखा जनताको विरुद्ध बल प्रयोग नगर्न र जनताको जनधनको क्षति हुन नदिन सबै सुरक्षाकर्मीलाई विशेष अनुरोध गर्दछौँ।
2083 वैशाख 31 गते एक दिनका लागि बिहान 6 बजेदेखि 10 बजेसम्म यातायातका साधनहरू सञ्चालन नगरी सहयोग गरिदिनु हुन हामी सम्पूर्ण यातायात कर्मी र व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यही सन्दर्भमा हालसालै प्रधानमन्त्रीद्वारा भएका अपरिपक्व निर्णयहरू, अध्यादेशबाट शासन गर्ने अभ्यास, नेपाली सेनाको छविलाई विवादित बनाउने, राष्ट्रपति र संसदको संयुक्त सदनको गरिमा न्यूनीकरण गर्ने लगायतका कार्यहरूमा सिङ्गो देश र राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंको पनि गरिमा घटाउने कार्य गरेको स्वयं पार्टी सभापति र संसदको मिडियाबाट भागेर हिँड्नुपर्ने अवस्था सिर्जना गरेकाले हामी सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गर्ने भनिएको प्रत्याहन राइट टु रिकल मार्फत आफ्नो पार्टीका सदस्य दल नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता र प्रधानमन्त्री पदबाट फिर्ता बोलाउन जोडदार माग गर्दछौँ। हार्दिक क्रान्तिकारी अभिवादन, धन्यवाद छ। अहिले यसका अध्यक्ष अमर परियार हुन्छ, धन्यवाद छ। वाचनलाई मैले यहाँ नै चाहिँ टुङ्ग्याएको छ। बाँकी समय म आउने हाम्रा वक्ताहरू मार्फत यहाँहरू बिचमा अझ प्रश्न हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहज्यू को गरिब सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूमाथि भएको अन्याय र बर्बरतापूर्ण जुन खालको कार्य भयो त्यो कार्यलाई देख्न नसकेर नेकपा अन्तर्गत रहेको अखिल नेपाल सुकुम्बासी सङ्घले यो पत्रकार सम्मेलन गरेर सोको विरोध सहित कार्यक्रमको आयोजना गर्नुभएको छ। म संयुक्त नागरिक पार्टीको अध्यक्षको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट यहाँहरूले गर्नुभएको गरिब सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूको न्याय र अधिकारको आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट एकबद्धता जनाउन चाहन्छु। यो एकबद्धता जनाइरहँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाहलाई म के आग्रह गर्न चाहन्छु भने, के प्रश्न गर्न चाहन्छु भने, तपाईँ राज्यको अभिभावक हो कि तपाईँ राज्यको उन्मादमा आतङ्क मचाउने आतङ्ककारी हो? तपाईँ राज्यको प्रधानमन्त्री हो कि तपाईँ जनताको मतबाट पाएको सिंहदरबारमा बसेको बुवासा हो? तपाईँ प्रधानमन्त्री हो कि टोले गुन्डा? एउटा टोले गुन्डाले त त्यहाँ टोलमा भएका खाना नपाउने दिनदुखीहरूलाई बिचरा भनेर खल्तीबाट पैसा निकालेर उसलाई खाना दिन्छ भने तपाईँ त्यही सुकुम्बासी, त्यही भूमिहीन, त्यही चाहिँ अव्यवस्थित बसोबासीहरूको मतबाट जितेर तिनैमाथि लट्ठी बजार्ने, सत्ता र शक्तिको दुरुपयोग गरेर सेना प्रहरी सबै हातमा लिएर ती गरिबमाथि जुन खालको निरीह, जुन खालको अपराधी, जुन खालको आतङ्ककारी शैलीमा जुन खालको उनीहरूमाथि हताहत गर्ने काम, उनीहरूमाथिको घर टहरा भत्काउने काम, उनीहरूको चाहिँ आफन्तहरूलाई चाहिँ आत्मा दाह, आत्मा चाहिँ हत्या गर्न विवश पारिने तपाईँ प्रधानमन्त्री हो कि तपाईँ गुन्डा चोरको नायक हो? म प्रश्न गर्न चाहन्छु, तपाईँलाई सुकुम्बासीहरूले त्यत्तिकै मत दिएका होइनन्। आफ्नो भूमि सहितको लाल पूर्जा पाउन सकिन्छ, पाइन्छ, पाउनुपर्छ भन्ने उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ नयाँ जोस, नयाँ जाँगर, युवा नेतृत्व भनेर जिताएका हुन् नि। तपाईँलाई आफूमाथि, सुकुम्बासी आफूमाथि बुलडोजर लगाएर, सेना प्रहरी लगाएर आफ्नो घर भत्काउनलाई तपाईँलाई सिंहदरबारमा पठाएका हुन्? त्यो त होइनन्। होइनन् भने जनताको अधिकार किन सुनिश्चित गरिँदैन? जनताको घर किन भत्काइन्छ? सुकुम्बासी सर्वहारा भूमिहीन अव्यवस्थित बसोबासीहरूको घर किन भत्काइन्छ? ती टहराहरू किन भत्काइन्छ? एउटा तिनी सुकुम्बासीहरूले पालेको कुकुरलाई उनीहरूले केही मान्छेहरूले माया लागेर खाना खुवाउँदैछन्, तर तिनी सुकुम्बासीहरूको टहरा भत्काएर एका एका धनाढ्यहरूलाई खुसी पार्नका लागि तिनी सुकुम्बासीहरूको घर भत्काएर त्यहाँ मैदान बनाउने तपाईँ को? तपाईँ को हो? गरिब मारा तपाईँ को हो? जनता मारा तपाईँ को हो? सुकुम्बासी भूमिहीन मारा, त्यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाएका हुन्? म प्रश्न गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, आज सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूलाई अतिक्रमणकारी भनेर जुन खालको अत्यन्तै निकृष्ट शब्दले गाली गर्ने गरिन्छ, तिनी सुकुम्बासीहरूले त यी भूमाफियाहरूबाट देशका राजधानीका विभिन्न ठाउँहरूमा ती भूमाफियाहरूको अतिक्रमणबाट, भूमाफियाहरूलाई बाट जोगाएर राखेका ती भवनहरू हुन्, ती चाहिँ ठाउँहरू हुन्। यदि सुकुम्बासीहरूले केही पनि भनेका थिएनन्, उनीहरूले सरकारलाई जग्गा चाहिन्छ भने हामी छोड्न तयार छौँ, तर हाम्रो व्यवस्थापन गरियोस्। के यो नजायज थियो? के यो नजायज हो? सुकुम्बासीहरूले के यो नजायज भनेका हुन्? राज्यलाई हामी बस्दै गरेको घर, हामी बस्दै गरेको जग्गा चाहिन्छ भने यसलाई सुन्दर बनाउने हो भने ठिक छ, हामी छोड्न तयार छौँ, तर हाम्रो पहिले व्यवस्थापन होस्। यही होइन भनेको? अनि तपाईँले तिनी सुकुम्बासीहरूलाई, तिनी भूमिहीनहरूलाई, तिनी अव्यवस्थित बसोबासीहरूलाई किन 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 म फेरि पनि भन्छु, किन सत्ता र शक्तिको मातमा मातेर त्यो एउटा टोलमा गजडियाले गाँजा खाएर, धतुरो खाएर बौलाए जस्तो सिंहदरबारमा बसेर जनताको करबाट बनेको प्रधानमन्त्री कार्यालयमा बसेर जनता ठोक्ने, जनता मार्ने, खबरदार। संयुक्त नागरिक पार्टी यो सहन सक्दैन। संयुक्त नागरिक पार्टीले गरिबहरूमाथि डोजर लगाएको, प्रहरी सेना लगाएर मारेको रमित हेर्न चाहँदैन। म खबरदार गर्न चाहन्छु र सम्पूर्ण सुकुम्बासीहरू, यो देशका 70 लाख सुकुम्बासीहरू जिउँदो छन्। अझै पनि तपाईँले प्रहरी सेना जेसुकै लगाउनुहोस्, जिउँदा छन्। केही समय तपाईँलाई तपाईँको बुद्धि फिर्छ कि भनेर, तपाईँको चेतना फिर्छ कि भनेर केही समय हेरिरहेका छन्। खबरदार, हिजोका कुनै व्यक्तिहरूलाई, कुनै प्रधानमन्त्रीहरूलाई हेलिकप्टर चढेर भाग्न बाध्य पार्ने तिनै सुकुम्बासीहरू, तिनै भूमिहीनहरू, तिनै गरिबहरू फेरि बालेन शाहलाई भाग्ने बनाउन नपरोस्। यो 70 लाख सुकुम्बासीहरूको र यी सुकुम्बासीलाई माया गर्ने आम नागरिकको भनाइ हो, आग्रह हो, अनुरोध हो। म यो आग्रह गर्न चाहन्छु प्रधानमन्त्री बालेन्द्र शाहलाई, तपाईँको चेतना छ भने, तपाईँ एउटा युवा हो भने, तपाईँ एउटा चाहिँ नयाँ केही गर्न चाहनुहुन्छ भने र ती सुकुम्बासीहरूमा बसेको ठाउँलाई सुन्दर बनाउन चाहने हो भने यहाँका लामो समयदेखि सुकुम्बासीहरूको हक अधिकार गर्दै आएका भूमि अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको हक अधिकार गर्दै आएका सङ्गठनहरू जिउँदो छन्। यहाँका सुकुम्बासी आन्दोलनमा लागेका, अभियानमा लागेका नेतृत्वहरू जिउँदो छन्। उनीहरूमाथि संवाद गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। सर्वोच्च अदालतभन्दा पनि ठुलो एकजना व्यक्ति हुन सक्छ, एउटा संस्था हुन सक्छ।
देशको कानुन छ, संविधान छ, संविधानले कुनै पनि व्यवस्था, वैकल्पिक व्यवस्था नभइकन नभत्काउनु भन्ने आदेश सर्वोच्चले गर्छ। त्यसको भोलिपल्ट गरिबहरूको घर भत्काइन्छ, त्यहाँका सुत्केरी आमाहरू मर्ने न बाँच्ने हुन्छन्, त्यहाँका गर्भवती महिलाहरू मर्नु न बाँच्नु हुन्छन्, त्यहाँका सुकुम्बासीहरू आफूले बनाएको घर भत्किएको देख्न नसकेर उनीहरू आत्महत्या गर्न विवश हुन्छन्। प्रधानमन्त्रीको काम यही हो, जनता मरेको हेर्ने। आग्रह गर्न चाहन्छु, तपाईँ प्रधानमन्त्री कार्यालयमा, संसद भवनमा सम्बोधन गर्दै गर्दा या त्यहाँ जाँदै गर्दाखेरि मसान घाटमा भूतले लगाउने यस्तो कालो कपडा लगाएर जानुहुन्छ, तर आज सुकुम्बासीहरूको घर भत्किँदै गर्दाखेरि, आज अव्यवस्थित बसोबासीहरूको घर भत्काउन लगाएर, सुकुम्बासीहरूको घर भत्काउन लगाएर अनि सेतो कपडा र सेतो प्यान्ट लगाएर रमिता देखाएर अनि फोटो खिचेर हाल्ने तस्बिरमा यो के नाटक हो? गरिबहरू के हो तिम्रा शत्रु हुन्? सुकुम्बासीहरू शत्रु हुन्। सुकुम्बासीहरूले शत्रुता बनाउन चाहँदैनन्, तपाईँलाई असल काम गरेको देख्न चाहन्छन् सुकुम्बासीहरूले, गरिबहरूले असल काम गरेको देख्न चाहन्छन्। यसर्थ सचेत हुनु, ज्ञानी हुनु, गरिबहरूको पक्षमा बोल्नु, गरिबहरूको न्यायको निम्ति लड्नु र देशको संविधान अनुसार काम गर्नु, होइन भने खुरुखुरु छोडेर त्यहाँबाट हिँड्नु होइन, नत्र गरिबहरूले, नत्र सुकुम्बासीहरूले, नत्र भूमिहीनहरूले र नत्र यिनीहरूलाई माया गर्नेहरूले फेरि कुनै दिन लख्ने समय आउला। म होसियारी हुनुहोस् भनेर म सजग गराउँदै मेरो आफ्नो मन्तव्य यहाँ नै राख्न चाहन्छु। धन्यवाद, अभिवादन।
यहाँहरू सबैले परिस्थिति बुझिसक्नु भएको छ। आजको यो पत्रकार सम्मेलन किन आयोजना भएको छ भन्ने बारेमा प्रेस विज्ञप्ति जारी भएको छ। दलमर्दनजीले बहुत सुन्दर तरिकाले विषयहरूलाई राखिसक्नु भएको छ। म आज यहाँहरूको बीचमा मैले योभन्दा अगाडि पनि पटक पटक भनिरहेको थिएँ, सैन्य तानाशाहीको फाँसीवादी शासनको अभ्यास गर्ने गरी देखिने गरी देशभर अहिले सेना परिचालन गर्ने, सेनालाई विवादमा ल्याउने काम भएको छ। काठमाडौँको सिफलको चार घरबाट सुरु गरेको डोजर आतङ्क टोखा, थापाथली, मनोहरा, गैरीगाउँ, सिनामङ्गल हुँदै अहिले बालाजु, स्वयम्भू हुँदै काठमाडौँ उपत्यकाभरि फैलिएको छ। करिब 2200 घरभन्दा धेरै घरहरू यहाँ काठमाडौँमा नष्ट गरिएको छ। त्यस्तै यसका विरुद्ध जनताले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको थियो, रिट हाल्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले दुई मुद्दे अन्तरिम आदेश जारी गरेको छ। एक, बिना विकल्प सुकुम्बासीहरूलाई डोजर नलगाउनका लागि, दोस्रो काठमाडौँमा जहाँ डोजर लगाइएको छ त्यहाँका जनतालाई आधारभूत आवश्यकता पुरा गर्न, विद्यार्थीहरूको चाहिँ स्कुलहरू, विद्यालय शिक्षादेखि सबै कुराको व्यवस्थापन गर्ने कुराका लागि दुई मुद्दे अन्तरिम आदेश जारी गरेको छ। त्यो दुई मुद्दे अन्तरिम आदेश जारी भइसकेपछि पनि ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सशस्त्र प्रहरी र प्रहरीलाई परिचालन गरेर सेनालाई ब्याकअपमा राखेर कोहलपुरमा डोजर लगाइएको छ र यो देशको सर्वोच्च अदालतको अन्तरिम आदेशमाथि धावा बोलिएको छ, त्यसलाई अपमानित गर्ने, अवहेलित गर्ने काम गरिएको छ, जो निन्दनीय र भर्त्सनायोग्य छ। सर्वोच्च अदालतको आदेशको बरखिलाफ मात्र होइन, सर्वोच्च अदालतमा अहिले प्रधान न्यायाधीश नियुक्ति प्रकरणसम्म आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार, रवि लामिछाने सभापति भएको राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार, त्यसका वरिष्ठ नेता स्वयं प्रधानमन्त्री भएको यो सरकार यो देशको संवैधानिक कानुनी व्यवस्थामाथि कुनै पनि ढङ्गले सचेत छैन, मर्यादित छैन, मर्यादा गर्न चाहन्न भन्ने कुरा पुष्टि भएको छ। देशभर सुकुम्बासी बस्तीहरूमा डोजर लगाउने लगाइसकिएको छ भने अरू बस्तीहरूमा डोजर लगाउनका लागि पत्राचार गरिएको छ। देशका 77वटै जिल्लाहरूमा, सबै चाहिँ जिल्लाहरूमा सार्वजनिक जग्गा, सरकारी ऐलानी प्रति जग्गा संरक्षणको नाममा बस्ती खाली गर्नका लागि उर्दी जारी गरिएको छ। देशका 753वटै स्थानीय तहहरूमा त्यसरी नै बस्ती खाली गर्नका लागि उर्दी जारी गरिएको छ। यो सरकारले मात्रै होइन, स्वयं सेनाले संवैधानिक र अहिलेसम्म नेपालको एउटा निर्विवादित संस्थाको रूपमा रहेको, कैयौँ चाहिँ समस्याहरूको बावजुद पनि निर्विवादित संस्थाको रूपमा रहेको नेपाली सेना आफै विवादमा आउने गरेर यस्ता कामहरूमा हस्तक्षेप गरेको छ। काठमाडौँमा चाहिँ सुकुम्बासीहरूको नाम लेख्न पनि सेना परिचालन, डोजर लाउन त ल्याइयो ल्याइयो, नाम लेखाउन पनि परिचालन गरियो। अहिले विभिन्न स्थानीय तहहरूलाई सुकुम्बासीहरू खाली गर्नलाई भनिएको छ। जुन स्थानीय तहहरूले त्यस्ता सूचना निकाल्दैनन् त्यस्ता स्थानीय तहहरूलाई सेनाको ब्यारेकमा बोलाएर धम्काउने काम गरिएको छ। भर्खरै कास्कीका 3वटा गाउँपालिकाहरूमा सूचना जारी गर्न भनियो, 2वटा गाउँपालिकाहरूले सूचना जारी गरे, एउटा गाउँपालिकाले सूचना जारी गर्न अस्वीकार गर्नुभयो, उहाँलाई ब्यारेकमा बोलाएर धम्काउने काम भएको छ। मैले यसभन्दा अगाडि पनि भनेको छु, भरतपुर महानगरपालिकाका मेयरलाई गएर धम्काउने काम भएको छ। राप्ती नगरपालिकाका मेयरलाई धम्काउने प्रयत्न हुँदा उहाँले म जेल जानु परे जान्छु, म चाहिँ तपाईँको जे गर्नुपर्छ गर्नुहोस्, म मर्न परे तयार छु, तर म चाहिँ जनताको बस्तीमा डोजर लगाउँदिनँ भनेर उभिनु भएको छ। त्यस्तै हर्क साम्पाङको नगरपालिका धरान नगरपालिकामा म उहाँलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि अहिले उहाँ सुकुम्बासीहरूको अधिकारको पक्षमा उभिनु भएको छ, डोजर लगाउन हुँदैन भनेर उभिनु भएको छ। यद्यपि धरानको मेयर हुँदा उहाँले पनि लालपूर्जा वितरणको कामलाई जुन गतिमा लैजानु पर्थ्यो लैजानु सक्नु भएन र अहिले उहाँले राजीनामा गरिसकेपछि धरानको कार्यवाहक मेयरले घोषणा गर्नुभएको छ, म कार्यवाहक मेयर रहेसम्म धरानमा डोजर लगाउन दिने छैन भनेर घोषणा गर्नुभएको छ। सुकुम्बासीहरूका घर घरमा घर नम्बरहरू अहिले दर्ता गरिराख्नु भएको छ, आफैले किल्ला ठोकिराख्नु भएको छ। यसरी एकातिर राज्य सङ्घीय सरकार जो जनताको अभिभावक बन्नु पर्थ्यो त्यो सरकारले जनताको बस्तीमा सेना समेतको त्रास देखाएर आतङ्क फैलाइरहेको छ भने अर्कोतर्फ जनताका शक्तिहरू सुकुम्बासी सङ्घ सङ्गठनहरूले देशव्यापी सङ्घर्षहरू गरिराख्नु भएको छ। विभिन्न राजनैतिक दलहरूमा आस्था राख्ने सङ्घ सङ्गठनहरूले देशव्यापी सङ्घर्ष गरिराख्नु भएको छ। सबै राजनैतिक विचार आस्था राख्ने संयुक्त सुकुम्बासी मोर्चाले अहिले देशव्यापी सङ्घर्षको घोषणा गरिरहेको छ। विभिन्न नागरिक सङ्गठनहरूले देशव्यापी सङ्घर्ष गरिराख्नु भएको छ। त्यसको मूल नेतृत्व नेपाली कम्युनिस्ट पार्टी निकट अखिल नेपाल सुकुम्बासी सङ्घले गरिरहेको छ। कैयौँ ठाउँमा आफूले सङ्घर्षको सम्पूर्ण पहल गर्नुको बावजुद पनि नागरिक सङ्गठनहरूलाई अरू पार्टीहरूलाई समेत अगाडि सार्दै सङ्घर्षलाई समावेशी बनाउने, सबैलाई समेटेर लिएर जाने कामहरू गरिराख्नु भएको छ। र आज देशभर झापादेखि स्वयं प्रधानमन्त्री बालेन्द्र शाहको निर्वाचन क्षेत्र झापाको दमकदेखि कञ्चनपुरसम्म, कैलालीसम्म देशव्यापी अहिले सुकुम्बासी सङ्घर्षको ज्वारभाटा उठेको छ। त्यो ज्वारभाटा उठाउनका लागि अखिल नेपाल सुकुम्बासी सङ्घले मुख्य भूमिका खेलेको छ। म त्यसका लागि सुकुम्बासी सङ्घका अध्यक्ष, उपाध्यक्ष, महासचिव सहितका सबै पदाधिकारी कमरेडहरूलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै अरू विभिन्न राजनैतिक दलका सङ्घ सङ्गठनहरू, नागरिक सङ्घ सङ्गठनहरू र केन्द्रीय ढङ्गले संयुक्त सुकुम्बासी मोर्चाका साथीहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म त्यसका लागि उहाँहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही सन्दर्भमा हामीले वैशाख 17 गते यही ठाउँबाट पत्रकार सम्मेलन घोषणा गरेर विभिन्न खालका चरणबद्ध सुकुम्बासी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौँ। त्यो अन्तर्गत भोलि पूर्व मेचीदेखि महाकालीसम्मको हाइवे चक्काजाम गर्ने र काठमाडौँमा चाहिँ बालेन्द्र शाहलाई प्रत्याह्वान राइट टु रिकलको लागि रासोपालाई अनुरोध गर्न पत्रकार सम्मेलन गर्ने निर्णय भएको थियो। र हामीले भोलि चाहिँ देशव्यापी चक्काजाम हुने एउटा स्थिति, त्यस्तै काठमाडौँमा संयुक्त सुकुम्बासी मोर्चाले संयुक्त प्रदर्शन गर्ने स्थिति र भोलिको चक्का जामको बारेमा आम जनसमुदायलाई सुसूचित गर्नका लागि यो पत्रकार सम्मेलन आज राखिएको यहाँ अखिल नेपाल सुकुम्बासी सङ्घका साथीहरूले बताइसक्नु भएको छ। र यो पत्रकार सम्मेलन मार्फत भोलि कसैलाई पनि सुकुम्बासी बन्न रहर हुँदैन। मानिस बाध्यताले आफ्ना भएका सम्पूर्ण पैतृक सम्पत्तिहरू गुमायो भने, आफूले कमाएर जोडेका सबै चिजहरू गुमायो भने सुकुम्बासी बन्छ। सुकुम्बासी कोही पनि रहरले बन्दैन भने यो सङ्घर्ष गर्न देशभर चाहिँ चक्का जाम गर्न पनि कसैलाई रहर हुँदैन। देशभर चक्का जाम गर्न धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्गठन गर्नुपर्छ, धेरै तहका पहल कदमीहरू गर्नुपर्छ, त्यति सजिलो छैन। यो पनि अखिल नेपाल सुकुम्बासी सङ्घले रहरले गरेको होइन। यो देशका काठमाडौँका हजारौं सुकुम्बासीहरूको घर ध्वस्त गरिएको छ। अहिले उनीहरूलाई होल्डिङ सेन्टरहरूमा राखिएको छ। अत्यन्तै बन्दी जस्तो जीवन बिताउनु पर्ने बाध्य बनाइएको छ। छोराछोरीहरूलाई स्कुल पठाउन गाह्रो छ, फोटो खिच्न भिडियो खिच्न मनाइ गरिएको छ, बाहिरबाट भित्र छिर्न भित्रबाट बाहिर आउन कठिन बनाइएको छ। यहाँ चाहिँ डोजर लाउने बेला बा तपाईँलाई त लजमा राख्छ नि, 5 स्टारको सेवा सुविधा दिन्छ भन्दै कैयौँ साथीहरू फकाउन जानुभएको थियो। अहिले उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन, तर जनतालाई अत्यन्तै क्रूर जीवन दिइएको छ। एक दुईवटा ठाउँ होटलमा राखेको ठाउँमा पनि पैसा नतिरेको हुनाले सुकुम्बासीहरूसँग होटलले पैसा मागिरहेको, यातना दिइरहेको कुरा आएको छ भने कैयौँ सुकुम्बासीहरूलाई नगरकोट र भक्तपुर नगरकोट लगिएको छ र अरूलाई पनि त्यसरी नै नगरकोट हुँदै बिस्तारै डाँडा कटाउने कोसिस गरिँदैछ। हिजो बोलिएका सबै कुराहरू सक्कली नक्कली छुट्याउने झुट प्रमाणित भइसक्यो। डोजरमा चाहिँ छाती थाप्न आउने झुटो प्रमाणित भइसक्यो। लजमा राख्ने भन्ने कुरा झुटो प्रमाणित भइसक्यो। यहाँ चाहिँ कोही पनि सुकुम्बासी छैनन्, सबै हुकुमबासी हुन् भन्ने कुरा झुटो प्रमाणित भइसक्यो। सेना ल्याएर चाहिँ थर्काएर मान्छेहरूलाई नाम दर्ता गर्न रोकिएको छ अनि मान्छे आएको छैनन् भनिराखिया छ। अनि सबै राम्रो व्यवस्थापन गरिनेछ भन्ने कुरा झुटो प्रमाणित भएको छ। 15 दिनभित्र लाल पूर्जा व्यवस्थापन गरिनेछ, उहाँहरूको व्यवस्थापन गरिनेछ भन्ने कुरा झुटो प्रमाणित भएको छ। उहाँहरू त देशैभरि डोजर हान्ने तयारीमा हुनुहुन्छ। त्यस कारणले यो देशैभरि डोजर हान्ने सन्दर्भमा पनि तपाईहरूलाई स्मरण गराउँ, मानिसले कोठा सर्न त 35 दिन पाउँछ, उहाँहरूले 12 घन्टा, 24 घन्टा, 36 घन्टाको सूचनामा बस्तीहरू उजाड पार्नु भएको छ। जनताको खरबौंको सम्पत्ति नष्ट भएको छ। मान्छेका घर छाप्रा भए पनि टिन थिए, ढोकाहरू थिए, ग्रिलहरू थिए। सालको राम्रो काठको त ढोकैलाई पनि 20-25 हजार पर्छ। जनताले ती उखेलेर लैजान पनि पाएनन्, टिनहरू उखेलेर लिएर जान पाएनन्, भाँडाकुँडाहरू, ग्यासहरू सबै कैयौँ त अस्तिसम्म पनि त्यही थापाथलीमा देखिन्थे। घरका चाहिँ डाँडा भाटाहरू भनिन्छ, त्यो काठका ऊहरू यदि राम्रा काठहरू भए तिनको पनि पैसा पर्थ्यो। ती सबै चिजहरू नष्ट गरिएको छ। अहिले देशभरको तथ्याङ्क लिँदा खरबौँमा 2 खरबभन्दा बढीको कुरा छ। यद्यपि यसलाई डिटेल अध्ययन गर्न बाँकी छ। चाहिँ तपाईँको अहिले सम्पत्ति, जनताको सम्पत्ति नष्ट भएको कुरा आएको छ। यो जनताको सम्पत्ति हो। जनताको सम्पत्ति भनेको राष्ट्रको सम्पत्ति हो, राज्यको सम्पत्ति हो। त्यति मात्र होइन, 3 जनाले आत्महत्या गर्न विवश हुनुभएको छ। आत्महत्या गर्नेहरूलाई सरकारका मन्त्रीहरूले, सांसदहरूले मनोरोगी हुन्, उनीहरू चाहिँ दिमागी समस्या भएका मान्छे हुन् भनेर मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउने अनि आत्महत्या गर्नेहरूलाई मनोरोगी भनेर गलत प्रमाणित गर्ने कोसिस गरिएको छ। आफ्ना सांसदहरूको घर आउँदा भोग चलनको भन्ने, तर जनतालाई अतिक्रमणकारी भनेर अपराधी घोषित गर्ने कोसिस भएको छ। उहाँहरूका सबै कुराहरू अहिले झुट भएका छन्, निर्लज्ज भएका छन्। छाती थाप्छु भन्नेहरूले गर्दन थाप्छु भन्न थालेका छन्। मलाई थाहा छैन त्यो गर्दन कहाँ थाप्ने हो, कसरी थाप्ने हो। सुकुम्बासीहरूलाई कसैको गर्दन चाहिएको छैन, सुकुम्बासीलाई लाल पूर्जा चाहिएको छ, आफ्नो अधिकार चाहिएको छ, बाँच्न पाउने अधिकार चाहिएको छ। अपराधी भएर चाहिँ बाँच्नु विवश जिन्दगीबाट मुक्ति चाहिएको छ। यहाँ कैयौँ मानिसहरूले, नयाँ राजनैतिक दल भनिएका मानिसहरूले भनेका छन् भोट बैंक बनाइएको छ। कसका भोट बैंक?
जनताले भनिरहेको छ, भोट त हामीले तपाईलाई नै हालेका हौँ। कम्तीमा पनि विगतका भोट खाएकाहरूले बस्ती उजाडेका थिएनन्। लालपूर्जाको काम ढिला भएको थियो। काठमाडौँको कुरा गर्ने हो भने त तत्कालीन मेयर बालेन्द्र शाहले प्रक्रिया अगाडि नबढाएको कारणले ढिला भएको। अन्त पनि कामहरू भइरहेका छन् देशभरि। आफूले काम नगर्ने, लालपूर्जा नदिने अनि झुटो बोल्ने, त्यसपछि चाहिँ भोट बैंक हुन् भन्ने। र यो सरकार त आफ्ना भोट बैंकहरूप्रति इमान्दार पनि देखिएन, धोकेबाज देखियो। त्यसकारण अहिले काठमाडौँका बस्तीहरूलाई धोका दिइसकेपछि भनिँदैछ देशभरि त लाइन न काठमाडौँमा मात्रै लागेको हो भनिँदैछ। तर उहाँहरूले प्रष्ट भन्नुभएको छ, वन जङ्गल छेउछाउका बस्ती उठाउनुपर्छ, नदीका बस्तीहरू छेउछाउका बस्तीहरू उठाउनुपर्छ। सुकुम्बासी भएपछि मान्छे जान्छ कहाँ? लालपूर्जा भएको अर्काको जमिनमा बस्न मिल्छ र? मिल्दैन। सरकारी ऐलानी प्रति जग्गामा बस्ने हो। अर्काको जग्गा त्यो पनि करोडौँ हालेर लाखौँ हालेर कैयौँ मानिसहरूले किन्नु भएको छ। हिजो हजारको मूल्यमा किनेको अहिले करोडौँको मूल्यमा कन्भर्ट भएको छ। पहाडबाट सामान्य जमिन बेचेर आएका मानिसहरू तराईमा चाहिँ हिजो हजारौँ रुपियाँ खर्च गर्नुभएको छ ऐलानी जमिन। हाम्रो देशमा ऐलानी जमिन बिक्री वितरण गर्ने प्रथा विगतमा पनि थियो, अहिले पनि छ। त्यो जनताको सारा जग्गा अहिले ध्वस्त गरिँदैछ, नष्ट गरिँदैछ र जनतालाई फेरि डिभाइड एन्ड रुल गरिँदैछ। निकुञ्जका हान्ने हो तपाईँहरूलाई हानिँदैन, वनकालाई हान्ने हो तपाईँहरूलाई हानिँदैन, अतिक्रमणकारीलाई हान्ने हो तपाईँहरूलाई हानिँदैन, नदी किनारकालाई हान्ने हो तपाईँहरूलाई हानिँदैन भनिँदैछ। एक एक गर्दै सबैलाई हानिनेछ र सबैलाई नष्ट गरिनेछ। किनभने यो सरकार आफूलाई भोट हाल्ने जनताप्रति पनि धोका दिने धोकेबाज प्रमाणित भएको छ। 15 दिनमा व्यवस्थापन भयो त भएन। उहाँहरूले कहाँ हो व्यवस्थापन गर्ने? त्यहाँ पहिला व्यवस्थापनको तयारी गरेर डोजर हानेको भए हुन्थेन, हान्नै पर्ने भए। स्थिति त त्यस्तो देखिएन। थापाथलीमा 15 दिनमै ठुलो चाहिँ चमत्कार भयो त त्यस्तो पनि देखिएन। ठुलो चाहिँ सङ्कट आउँथ्यो वा चाहिँ खराबी आउँथ्यो, थापाथली डोजर लाएपछि त्यो रोकियो त त्यस्तो पनि देखिँदैन। के फाइदा भयो थापाथलीमा डोजर लाएर? के फाइदा भयो शङ्खमूलमा डोजर लाएर? के फाइदा भयो काठमाडौँका जनतालाई आत्महत्या गर्न बाध्य बनाएर? केही पनि फाइदा भएको छैन। त्यस कारणले जनताको अरबौं खरबौंको सम्पत्ति नष्ट भएको छ। देशभरको चाहिँ उहाँहरूले जो 14 लाख परिवारमाथि डोजर हान्न थाल्नु भएको छ, सरकारी ऐलानी प्रति जग्गामा बस्नेहरू सबैलाई डोजर हान्ने हो भने 14 लाख भूमिहीन दलित र सुकुम्बासी र अव्यवस्थित बसोबासी सबैको घरमा डोजर लाग्छ। त्यो गर्दा त खरबौं खरबमा पुग्छ त्यो सङ्ख्या। त्यो नष्ट हुन नदिनका लागि, जनतालाई आत्महत्या गर्ने स्थितिबाट मुक्त बनाउनका लागि, जनताको अधिकार रक्षा गर्नका लागि भोलि अखिल नेपाल सुकुम्बासी सङ्घले साङ्केतिक रूपमा पहिलो चरणमा साङ्केतिक रूपमा मेची महाकाली हाइवे बन्द गर्दैछ। यो अखिल नेपाल सुकुम्बासी सङ्घले रहरले गरेको होइन, बाध्यताले गरेको हो। बिहान 5 बजेदेखि दिउँसो बिहान 10 बजेसम्म पहिलो चरणमा साङ्केतिक रूपमा मेचीदेखि महाकाली को राजमार्ग चक्काजाम गर्ने कार्यक्रम अखिल नेपाल सुकुम्बासी सङ्घले राखेको छ। यो रहरले राखिएको होइन, बाध्यताले राखिएको कार्यक्रम हो। यो अखिल नेपाल सुकुम्बासी सङ्घको नाममा राखिएको भए पनि यो कार्यक्रम यो देशका सबै भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको साझा कार्यक्रम हो। यो देशका सबै भूमि समस्याबाट पीडित आम जनसमुदायहरूको साझा कार्यक्रम हो। विगतमा चुपचाप घन्टी छाप भनेर आफ्नो आफ्नो पार्टीमा बसेर घन्टीमा भोट हाले जस्तै म अखिल नेपाल सुकुम्बासी सङ्घको केन्द्रीय फ्र्याक्सन इन्चार्जको रूपमा आम जनसमुदायहरूलाई अपिल गर्न चाहन्छु, तपाईहरू कुन पार्टीमा हुनुहुन्छ, कसलाई भोट हाल्नुभयो, कुन विचारमा आस्था राख्नुहुन्छ, त्यसलाई बिर्सिदिनुहोस् कृपया। भोलिको यो सङ्घर्षलाई सफल बनाउनुहोस्। अखिल नेपाल सुकुम्बासी सङ्घका सङ्घर्षका कार्यक्रमहरूलाई सफल बनाउनुहोस्। देशभरिबाट जनताले आफ्नो घर, करिब 70 लाखभन्दा धेरै जनताले आफ्नो घर, आफ्नो जमिन, आफ्नो बास जोगाउनुहोस्। त्यसपछि आफ्नो आफ्नो विचार कहाँ छ, के गर्नुहुन्छ, त्यो तपाईहरूको अधिकारको कुरा हो। म सबै जनसमुदायहरूलाई अपिल गर्न चाहन्छु, राजनैतिक आस्था, विचार, पार्टी सबलाई बिर्सेर 70 लाख जनताको घरबार जोगाउनका लागि, आफ्नो अधिकार जोगाउनका लागि, जनताले आत्महत्या गर्नुपर्ने परिस्थितिबाट रोक्नका लागि भोलिको सांकेतिक आम हडताल, मेची महाकालीको जो राजमार्ग चक्का जाम छ, पूर्वपश्चिम राजमार्ग, त्यो चक्का जामलाई सफल बनाउनुहोस् र सुकुम्बासीहरूको एकताको सन्देश दिनुहोस्। सुकुम्बासी हुनेहरूलाई अपराधी बनाउनेहरूलाई, सुकुम्बासी हुनेहरूलाई चाहिँ गाली गलौज गर्नेहरूलाई सुकुम्बासी एकताको सन्देश दिनुहोस्। र यो देशमा सुकुम्बासीहरूको पनि बाँच्न पाउने अधिकार छ, सुकुम्बासीहरूको पनि संविधानले दिएका आवासको हक छ, दलितको हक छ, अव्यवस्थित बसोबासीहरूको हक छ, भूमिमाथिको हक छ, भूमि सुधारको हक छ भन्ने कुराहरूको एउटा सन्देश दिनुहोस्। म त्यसका लागि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो सुकुम्बासी सङ्घले कसैलाई नोक्सानी गर्नलाई आन्दोलन गरेको होइन, यो आम जनसमुदायको हितको लागि गरिएको आन्दोलन भएको हुनाले म यो 70 लाख जनताभित्र नेपालको सेना, नेपालको सशस्त्र प्रहरी, नेपाल प्रहरीका जनसमुदायहरू, नगर प्रहरीका जनसमुदायहरूको आफ्नै वा आफ्ना परिवारहरूको पनि हिस्सा छ। योदेखि बाहेक अझ गुठी समस्या छ, बिर्ता समस्या छ, सोबासीको समस्या छ, धेरै समस्याहरू छन्। भूमिहीन, मुक्त कमैया, कमलरी, हलिया, हरुवा, चरुवाहरूको पनि समस्या छ। यो तपाईँहरू सबैको सङ्घर्ष हो। त्यस कारणले यो सङ्घर्षमा म यो कारणले गर्दा बिहानको करिब 5 घन्टा आम जनसमुदायहरूको नियमित कार्यतालिका प्रभावित हुन सक्छ। म सबै जनसमुदायहरूसँग अखिल नेपाल सुकुम्बासी सङ्घको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। यहाँहरूमाथि परेको असुविधाप्रति क्षमा याचना गर्दै भोलि एक दिन 5 देखि 10 बजेसम्म आफ्नो गाडी चढ्ने, यातायातमा चढ्ने स्केड्युललाई कृपया स्थगन गरिदिनुहोस्। जसलाई काठमाडौँ आउन छ वा अन्त हिँड्न छ, कृपया आज नाइटमै हिँडिदिनुहोस् वा भोलि बिहान 10 बजे पछि यहाँले बस चढ्ने, गाडी चढ्ने व्यवस्था गरिदिनुहोस् र यो जनताको सङ्घर्षलाई सहयोग गरिदिनुहोस्। म यो देशका सबै सेना प्रहरीहरू, सुरक्षाकर्मी निकायहरू र जिल्ला प्रशासनका अधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु, सिडिओ साहबहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, यो 70 लाख जनताको अधिकारको कुरा हो। यो 70 लाख जनताको अधिकार कसैलाई नोक्सानी पुर्याउनका लागि होइन, आफ्नो अधिकार लिनका लागि शान्तिपूर्ण तरिकाले सडकमा आउँदैछ। यो सरकारले नारा, जुलुस, विरोध प्रदर्शन नसुनेको हुनाले बाध्य भएर सडक रोक्न पर्ने स्थिति भएको छ। कृपया 5 घण्टाको लागि बल प्रयोग नगरिदिनुहोस्। म सशस्त्र प्रहरी, जनपद प्रहरी र नगर प्रहरीका आदरणीय सुरक्षा निकायका साथीहरूलाई, राष्ट्रसेवक कर्मचारी मित्रहरूलाई पनि यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, यो तपाईहरूका दाजुभाइ दिदीबहिनीहरूको, यो देशका सबभन्दा गरिब, कमजोर र निमुखाहरूको सङ्घर्ष हो। यसमा बल प्रयोग नगरिदिनुहोस्। जनतालाई घाइते हुने, जनधनको क्षति हुने स्थिति सिर्जना नगरिदिनुहोस्। 5 घन्टापछि उहाँहरूले लगाएका बार बन्देजहरू आफै भत्काएर चक्का जामलाई अन्त्य गर्नुहुनेछ, खुला गर्नुहुनेछ। म यो देशका यातायात व्यवसायीहरूलाई, यो देशका 70 लाख जनताको यो सङ्घर्ष तपाईँकै गाडीहरूमा चढ्ने जनताको सङ्घर्ष हो। ठुला ठुला धनीमानीहरूले त आफ्ना गाडी चढ्छन्, बस चढ्नेहरू, टेम्पो चढ्नेहरू, माइक्रो चढ्नेहरू भनेका गरिब दीन दुखीहरू हुन्, सुकुम्बासीहरू हुन्, किसान मजदुरहरू हुन्। ती जनताले आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेका छन्। त्यस कारणले भोलि एक दिन बिहान 5 बजेदेखि 10 बजेसम्म सम्पूर्ण यातायातहरू बन्द गरेर, मेचीदेखि महाकालीको हाइवेमा यातायातहरू बन्द गरेर यो सङ्घर्षलाई सहयोग गर्दिन म सम्पूर्ण यातायात व्यवसायी साथीहरूलाई पनि यहीँबाट हार्दिक अपिल गर्न चाहन्छु। त्यसरी नै ती बस चलाउने चालकहरू, सहचालकहरू, क्लिन्टरहरू जो चाहिँ सहयोगीहरू हुनुहुन्छ, यातायात कर्मीहरू, यातायात मजदुरहरू, यहाँहरू सबैलाई म एक दिनका लागि, यहाँहरू पनि यो देशमा कोही पनि धनीमानी मान्छेको छोराछोरी ड्राइभर बन्दैन, खलासी बन्दैन, चालक, सहचालक, कन्डक्टर वा चाहिँ क्लिन्टर बन्दैन। गरिबका छोराछोरीहरू बन्ने हुन्, किसान, मजदुर, दलित, सुकुम्बासीका छोराछोरीहरू बन्ने हुन्।
यो भोलिको सङ्घर्ष तपाईँका बा आमा दाजुभाइ दिदीबहिनीहरूको सङ्घर्ष हो। त्यसकारण भोलि एक दिन आफ्नो यातायातलाई रोक्नका लागि अनुरोध गरिदिनुहोस् र भोलि यो सङ्घर्षलाई सफल बनाइदिनुहोस्। म त्यसका लागि पनि यहाँहरू सम्पूर्ण यातायात मजदुरहरू, यातायात कर्मीहरूलाई पनि म यहीँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँबाट आम जनसमुदायलाई क्षमा याचनासहित यो सङ्घर्षलाई सफल बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै सञ्चारकर्मी मित्रहरू, मिडियाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सहित सामाजिक सञ्जालमा सक्रिय र क्रियाशील मित्रहरू सबैलाई पनि भोलिको सङ्घर्षलाई शान्तिपूर्ण बनाउन, कहीँ बलजफ्ती उत्तेजित बनाउने, बलजफ्ती दुर्घटनाहरू निम्ताउन कोसिसहरू भयो भने तिनीहरूलाई लाइभ गरिदिनुहोस्, तिनीहरूलाई जनताको बीचमा पुर्याइदिनुहोस्। यो नाङ्गो सत्ता जसले अहिले संविधान, मानव अधिकार केही पनि मानिरहेको छैन, त्यो सत्ताले गरेको दमनलाई जनताको बीचमा ल्याइदिनुहोस् र यो सङ्घर्षलाई शान्तिपूर्ण बनाउनका लागि सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो देशका सम्पूर्ण राजनैतिक दलहरूलाई तपाईहरुले अहिले भोट कम पाउनु भएको होला, तर तपाईहरुलाई भोट हाल्ने हिजो पनि यिनै जनता थिए र भोलि पनि तपाईहरुले राजनीति गर्ने हो भने यिनै जनता हुन्। त्यसकारण यो सङ्घर्ष यो देशका सबै नागरिकहरूको हित गर्छौँ भन्ने राजनैतिक दलहरूको सङ्घर्ष हो। त्यसैले आफ्ना आफ्ना पार्टीहरूको तर्फबाट यो सङ्घर्षमा साथ दिनुहोस्। आफ्ना आफ्ना किसान सङ्गठन, सुकुम्बासी सङ्गठन, मजदुर सङ्गठन लगायतका जनवर्गीय सङ्गठनहरूलाई सडकमा निकालिदिनुहोस्। यो सङ्घर्ष सफल बनाउनका लागि अपिल गरिदिनुहोस्। म यहीँबाट तपाईहरुलाई पनि अनुरोध गर्न चाहन्छु। यो देशमा भूमि अधिकारका लागि सङ्घर्ष गरेका विभिन्न नागरिक सङ्गठनहरू छन्, विभिन्न एनजिओ आइएनजिओहरू छन्। म ती सबैलाई यही मञ्चबाट यदि तपाईहरू वास्तवमा जागिर खानका लागि एनजिओ आइएनजिओ खोलेको होइन भने जनताको हितको लागि, भूमि अधिकारका लागि, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको हितको लागि तपाईहरूले यदि नागरिक सङ्गठनहरू चलाउनु भएको हो भने भोलिको यो सङ्घर्ष तपाईहरूको लक्षित वर्गको सङ्घर्ष हो। यो सङ्घर्षमा साथ दिनका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। म मानव अधिकार कर्मीहरूलाई, नागरिक अभियन्ताहरूलाई, शिक्षक, बुद्धिजीवीहरू, कर्मचारीहरू सबैलाई यो सङ्घर्षलाई सफल बनाउन आफ्नो ठाउँबाट योगदान गर्न अनुरोध गर्न चाहन्छु। यो देशका कलाकर्मीहरू, यो देशका साहित्यकर्मीहरू, कलाकर्मीहरू, कार्टुनिस्टहरू सबैलाई यो सङ्घर्षलाई सफल बनाउन म चाहिँ पूर्ण रूपमा सहयोग गर्न अनुरोध गर्न चाहन्छु। यो देशका सबै स्थानीय तहका पदाधिकारीहरूलाई, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सबै सदस्यहरूलाई, यी आम जनता तपाईहरूका भोटरहरू हुन्, मतदाताहरू हुन्। यो जनताको सङ्घर्षमा यहाँहरूले यसको पक्षमा बोल्नका लागि म यहीँबाट अपिल गर्न चाहन्छु। र यो सङ्घर्षलाई यो अखिल नेपाल सुकुम्बासी सङ्घले घोषणा गरेको भए पनि भोलि काठमाडौँमा संयुक्त सङ्घर्ष हुँदैछ, हामी त्यहाँ जाँदैछौँ। देशभरि पनि अहिले संयुक्त सुकुम्बासी मोर्चाले यसको पक्षमा चाहिँ ऐक्यबद्धता जाहेर गरेको छ। यहाँ साथीहरू पनि उपस्थित हुनुहुन्छ। यो सङ्घर्ष सफल बनाउन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, न कोही रहरले सुकुम्बासी बन्न चाहन्छ, बाध्यताले बन्ने हो। र कसैले सङ्घर्ष गर्न, हडताल गर्न पनि रहरले गर्दैन, बाध्यताले गर्ने हो। यो बाध्यता यति बेला गरिब निमुखा जनताको भएको हुनाले यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। म आबद्ध नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट भोलिको यो सङ्घर्षमा पार्टी र पार्टीका सबै जनवर्गीय सङ्गठनहरू पूर्ण रूपमा चाहिँ सरिक रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसलाई सफल गराउन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै, अपिल गर्दै यो पत्रकार सम्मेलन आयोजना गर्नुभएकोमा आयोजक अखिल नेपाल सुकुम्बासी सङ्घका सबै साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। ऐक्यबद्धताका लागि यहाँ उपस्थित हुनुभएका सुकुम्बासी सङ्घ सङ्गठनका नेता साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै सञ्चारकर्मी मित्रहरूलाई पनि म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै भोलिको कार्यक्रममा यहाँहरूको सक्रिय सफलता सहयोगको आशा र विश्वास व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्दछु। र यो साथै मैले अन्तिममा आजको पत्रकार सम्मेलन राइट टु रिकलका लागि पनि थियो। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएपछि अहिले आफै पनि बोल्न नसक्ने हुनुभएको छ। राष्ट्रपतिलाई सम्बोधन गर्दाखेरि धन्यवाद दिनुपर्ने पनि दिन नसक्ने अवस्था छ। उहाँको पार्टीको सभापति, उहाँका सांसदहरूले मिडियाको अगाडि, जनताको अगाडि मुख देखाउन नसक्ने स्थिति भएको छ। मिडियाबाट भागेर हिँड्नुपर्ने अवस्था भएको छ। उहाँहरूका सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जान सक्ने स्थिति भएको छैन। लिपुलेखको बारेमा उहाँ बोल्नु भएको छैन। उहाँको कारणले सेना विवादित भएको छ, सर्वोच्च अदालतको अपहेलना भएको छ, सिङ्गो देश अपहेलित र अपमानित भएको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्याह्वानको अधिकार, राइट टु रिकलको अधिकार भन्ने गरेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्ना सांसदहरूलाई मिडियाको अगाडि उभिएर बोल्न समेत नसक्ने स्थिति पैदा गर्ने, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत ध्वस्त गर्ने आफ्ना प्रधानमन्त्री, संसदीय दलका उम्मेद्वार, संसदीय दलका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री पदबाट संसदीय दलबाट फिर्ता बोलाउन, राइट टु रिकल प्रयोग गर्न पनि यही मञ्चबाट अनुरोध गर्दै आफ्नो भनाइ म यहीँ अन्त गर्दछु र जेठ 1 गतेबाट सङ्घर्ष नयाँ चरणमा जाने कुरा पनि घोषणा गर्दछु। धन्यवाद, अभिवादन।
नीति 365, निरन्तर तपाईसँगै।